नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यति बेला हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बनबेडामा छौँ र अहिलेको नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा श्री दुर्गा दशरथ भट्ट स्मृति प्रतिष्ठान गोदावरी नगरपालिका 4 कैलालीबाट राहत स्वरूप उपलब्ध भएको, प्राप्त भएको विभिन्न खाद्यान्न तथा स्वास्थ्य सामग्री यहाँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 को वडा कार्यालयलाई हस्तान्तरण कार्यक्रम रहेको छ। विशेष गरी नेपाल सरकारका उद्योग पर्यटन तथा आपूर्ति मन्त्री लेखराज भट्टको जुन पहलमा यति बेला उहाँले आफ्नो क्षेत्र अन्तर्गत पर्ने गौरीगङ्गा नगरपालिका, गोदावरी नगरपालिका, कैलाली जिल्लाकै विकट गाउँपालिकाको रूपमा रहेको चुरे गाउँपालिका, त्यसै गरी मोहन्याल गाउँपालिकाको वडा नम्बर 5 मा उहाँले विभिन्न खाद्यान्न तथा स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरिराख्नु भएको छ। यसै अवसरमा उहाँले यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बनबेडामा पनि विभिन्न खाद्यान्न तथा स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउनु भएको छ र यहाँ विशेष गरी युवा सङ्घ र अनेरा सोबिउको समन्वयमा पहलमा यहाँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 को वडा कार्यालयलाई खाद्यान्न तथा स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रम भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ विशेष गरी यहाँ खाद्यान्न सामग्रीहरू र अन्य स्वास्थ्य सामग्रीहरू उहाँले यसभन्दा अगाडि नै हस्तान्तरण गरिसक्नु भएको छ र तपाईँले सुनौलो टिभी मार्फत यो भिडियो आम दर्शकहरूले विश्वभरबाट हेरिराख्नु भएको छ। हाम्रो यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। विश्वभरबाट जसले हेर्दै हुनुहुन्छ यो सुनौलो टिभी सबैजनाले सब्स्क्राइब गरिदिनु होला र यो विषयमा आफ्नो छोटो जुन यो खाद्यान्न सामग्री र स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ यो विषयमा आफ्नो छोटो सानो मन्तव्य व्यक्त गरिदिन हुन यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 का वडा सदस्य आदरणीय व्यक्तित्व उहाँ यस क्षेत्रको समग्र विकासको लागि निरन्तर हिसाबमा लागिराख्नु भएको छ। यो वडा नम्बर 6 को समग्र विकास हुनुपर्छ। यहाँ पछिल्लो समयमा कोरोना सङ्क्रमण भत्तै बढिरहँदा विश्वभरि कोरोना भाइरसको महामारी छ, विश्वभरि सन्तास छ, नेपालमा पनि लकडाउनको अवस्था छ। यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 मा उहाँ दिनरात आफ्नो स्वास्थ्यको समेत परवाह नगरी आम जनमानसको स्वास्थ्यको लागि उहाँ निरन्तर हिसाबमा लागिराख्नु भएको छ। यस विषयमा आफ्नो छोटो, एकदमै छोटोमा आफ्नो मन्तव्य र आफ्नो भनाइ व्यक्त गरिदिन हुन यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 का वडा सदस्य आदरणीय व्यक्तित्व, विकास प्रेमी व्यक्तित्व टेकबहादुर कुँवरजीलाई छोटो भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म सर्वप्रथम खगेन्द्रजीलाई भन्न चाहन्छु, किनभने मलाई आज यहाँ बोलाएर दुई शब्द बोल्न पाउँदा धेरै खुसी लागेको छ। साथसाथै हाम्रो यस क्षेत्रका प्रतिनिधि सभा सदस्य तथा उद्योग वाणिज्य मन्त्री लेखराज भट्टज्यूलाई सहित उहाँले एउटा ट्रस्ट खोल्नु भएको रहेछ। यो तपाईँको अनाथहरूलाई भयो, यो विभिन्न किसिमका यो श्री दुर्गा दशरथ भट्ट स्मृति प्रतिष्ठान गोदावरी 4 मा रहेको उहाँले अघि सुन्नमा पनि आयो, धेरै ठाउँमा यस्ता खाद्यान्नहरू क्वारेन्टाइनमा गएर वडा कार्यालयमा गएर वितरण गर्नुभएको छ। अहिले हामीलाई पनि यहाँ आएर गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 6 को विभिन्न स्थानमा हामीहरूको क्वारेन्टाइनमा छ। यहाँ हामीहरूलाई धेरै समस्या छ, किनभने यहाँ अगाडि हाम्रो सामुदायिक वनहरूले हामीलाई धेरैहरू सङ्घ संस्थाले सहयोग गरेर हामीलाई सहयोग गर्नुभएको हुनाले हामीलाई धेरै सहज भएको छ। साथसाथै अहिले म पनि उता बनबेडामा थिएँ, उहाँहरूले यो युवाहरूले डेबिड भाइ भयो, सुरेश भाइ, चक्र भाइ, महेन्द्र भाइहरूले यिनीहरूको पहलमा भइराख्या भन्ने कुरा सुन्नमा आएको छ। उहाँहरूलाई पनि युवाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने युवा नभएर केही पनि हुँदैन। युवाहरूले धेरै साथ पनि दिएको छ हामीलाई यो व्यवस्थापन गर्नको लागि। जतिखेर राति भने पनि, अधरात भने पनि, जतिखेर पनि तपाईँहरू बोलाउनुहोस्, हामी सहयोग गर्छौँ भन्ने उहाँहरूले धेरै आश्वासन दिएको छ। घरिघरि फोन पनि गर्नुहुन्छ। विशेष गरी हाम्रो मन्त्री लेखराज भट्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो सहयोग भन्ने ठुलो सानो हुँदैन, सानोले पनि मान्छेलाई धेरै ठुलो सहयोग टेवा पुर्याउँछ। यसरी सहयोग गरिदिएकोमा मेरो व्यक्तिगत तर्फबाट र गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 को तर्फबाट लेखराज भट्टज्यू मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै बोलेर पनि हुँदैन, काम गरेर देखाउनुपर्छ। उहाँले पनि उदाहरणीय काम गर्नुभएको छ। जितेर गएर पनि हामीहरूको यहाँ वडामा आएर यो खाद्यान्न यहाँ देख्नुहुन्छ तपाईँ, चामल दिनुभएको छ, चाउचाउ दिनुभएको छ, दाल दिनुभएको छ, साबुन छ, स्वास्थ्य सामग्री सामान पनि देखिराखेको छ। अझै पनि आफ्नो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। होस् त, साथै खगेन्द्रजीलाई पनि दुई शब्द यहाँ मलाई यहाँ बोलाएर बोल्न पाएको पनि सुनौलो एफएमका प्रबन्धक निर्देशकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अनेरा सोबिउको पहलमा अहिलेको नेपाल सरकारका उद्योग पर्यटन तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा श्री दुर्गा दशरथ भट्ट स्मृति प्रतिष्ठान गोदावरी नगरपालिका 4 कैलालीको सहयोगमा यहाँ विशेष गरी यहाँ क्वारेन्टाइनमा बसेका व्यक्तिहरूका पनि थुप्रै समस्याहरू छन्। क्वारेन्टाइनहरूको व्यवस्था राम्रो भएन, अस्तव्यस्त भयो, त्यहाँ खाने बस्ने समस्याहरू छ। उहाँहरूले मास्क, सेनिटाइजर लगायतका सामग्रीहरू पाएनौँ भन्ने गुनासो गरिरहँदा युवा सङ्घ र अनेरा सोबिउले जुन पहल गरेको छ यो एकदमै राम्रो र स्वागतयोग्य कुराहरू पनि छ। र यो जुन सहयोग सामग्री वडा कार्यालय मार्फत र उहाँहरूले आफ्नै पहलमा पनि हस्तान्तरण गर्दै हुनुहुन्छ। समस्यामा परेका व्यक्तिहरूलाई, क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई उहाँहरूले खाद्यान्न र स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरिरहँदा हामीसँग यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 मा तत्कालीन समयमा नेकपा एमालेको तर्फबाट वडा अध्यक्षको उम्मेद्वार समेत रहनुभएका चक्रबहादुर बोगटी, उहाँ समग्र यो वडाको विकासमा निरन्तर हिसाबमा चुनावमा पराजित भए तापनि उहाँ निकटतम प्रतिद्वन्द्वी भएर यसभन्दा अगाडि भएको स्थानीय तहको चुनावमा उहाँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 मा वडा अध्यक्षको उम्मेद्वारमा निकटतम प्रतिद्वन्द्वी भएर पराजित हुनुभएको थियो। यद्यपि पनि उहाँले यसभन्दा अगाडि पनि मसँग धेरै कार्यक्रमहरूमा कुराकानी हुँदाखेरि भन्नुभएको छ कि खगेन्द्रजी, म हारे पनि जिते पनि जनताको सेवामा समर्पित छु। यो वडा नम्बर 6 को समग्र विकासको लागि म हरेक कुरामा सहयोग गर्न, पहल गर्न प्रतिबद्धता छु र यो वडाको विकासमा मैले जुन ठाउँमा जस्तो सुकै भूमिका निर्वाह गर्न पर्छ त्यो पहल गर्न म तयार छु भनेर उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र उहाँ यो वडाको विकासको लागि उहाँ निरन्तर हिसाबमा लागि पनि राख्नु भएको छ। यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 मा तत्कालीन समयमा अहिले एमाले र माओवादी केन्द्र मिलेर अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ। तत्कालीन समयमा उहाँ एमालेको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 मा वडा अध्यक्षको उम्मेद्वार हुनुहुन्थ्यो र उहाँ निकटतम प्रतिद्वन्द्वी भएर पराजित पनि हुनुभएको थियो। जुन अहिलेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा यहाँ खाद्यान्न र अन्य स्वास्थ्य सामग्रीहरू जुन हस्तान्तरण भएको छ वडा कार्यालयलाई, यो विषयमा एकदमै संक्षेपमा, एकदमै छोटोमा आफ्नो छोटो भनाइ व्यक्त गरिदिन हुन हामी नेकपाका युवा नेता चक्रबहादुर बोगटीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद खगेन्द्रजी, तपाईँले आफ्नो महत्त्वपूर्ण सञ्चार माध्यमबाट आज हाम्रो यो कार्यक्रमको एउटा प्रत्यक्ष प्रसारण गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरेर म के भन्न चाहन्छु भने हाम्रो युवा संघ नेपाल र अनेरा सोबुका साथीहरूले जुन विशेष पहल गरेर यो खाद्य सामग्री हाम्रो वडामा ल्याइपुग्नु भयो, त्यसको निम्ति म डेबिड चन्द कडायत र महेन्द्र भण्डारी, सुभाष कुँवर लगायतको वीरबहादुर साउन्ड लगायतको लागि विशेष गरेर धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य र यस निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा सदस्य माननीय लेखराज भट्ट उद्योग आपूर्ति मन्त्रीज्यूले जुन एउटा यो ट्रस्ट मार्फत यो थोरै भए पनि हाम्रो वडासम्म उहाँले विशेष गरेर क्वारेन्टाइनमा बसेका र अहिले यो विश्वभरि फैलिरहेको महामारीको यो यस्तो अवस्थामा केही राहत सामग्रीहरू दाल, चामल, खाद्यान्न र स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइदिनु भएकोमा म उहाँलाई विशेष गरेर मान्ने ज्यूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यस वडाबाट विशेष गरेर हाम्रो युवा साथीहरूले पहल गरेर यहाँसम्म पुर्याइदिएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि उहाँहरूले यस्तै सराहनीय काम गर्नुहुनेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। र अन्य कुराहरू खगेन्द्रजीले जुन वडाको बारेमा भनिहाल्नुभयो, अहिले पनि हाम्रो यस्तो महामारीको अवस्थामा हामी अहिले हिजोको दिनमा हामी चुनाव लडे तापनि हामी अहिले पक्ष र प्रतिपक्ष र सत्तापक्ष भन्ने छैन यो वडामा। मैले आफू सामुदायिक गरेको नेतृत्व गरेको सामुदायिक वनबाट मैले आफू म प्रतिद्वन्द्वी हुँदा भए तापनि सुरुमा 1,01,000को चेक हस्तान्तरण गराएको थिएँ। उहाँ चेक दाइ यहीँ हुनुहुन्छ वडा सदस्यज्यू कमलाजीलाई। र त्यसै गरी नगरपालिकाको पनि हामीले 1,01,000 रुपियाँ सहयोग गरेका थियौँ। अहिले पनि यस वडाको वडा सरकारले र यहाँको जनप्रतिनिधिले र क्वारेन्टाइनमा बसेका विभिन्न के अरे हाम्रो वडावासीलाई जतिसुकै बेला हामी रातिको 10, 11, 12 बजे टेक्दै र म के अरे सहकार्य गरेर हामी राति पनि सँगै घुम्छौँ। हाम्रो यस वडालाई कोरोना मुक्त होस् भन्ने उद्देश्यले हामी लागिरहेका छौँ र हामी आगामी दिनमा पनि हामी यसरी नै निरन्तरता दिनेछौँ भन्ने कुराहरू म यहाँहरूमाझ राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। विशेष गरी पनि विशेष गरेर धन्यवाद दिँदै आफ्ना भनाइहरू यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद।
आदरणीय श्रोता अनि दर्शकहरू, हामी यति बेला गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बनबेडामा छौँ। विशेष गरी युवाहरूको पहलमा, युवाहरू भनेको यो देशकै मेरुदण्डको हिसाबमा हुनुहुन्छ। यो देशलाई कस्तो बनाउने, देशमा विकास कसरी गर्ने, नगरपालिकामा विकास कसरी गर्ने, जिल्लामा विकास कसरी गर्ने, प्रदेशमा विकास कसरी गर्ने र समग्र देशको विकासको प्रमुख मेरुदण्डको रूपमा रहेको युवाहरू यो गौरीगङ्गा नगरपालिकामा पनि सक्रिय हुनुहुन्छ। विशेष गरी हामीसँग यति बेला यो राहत सामग्री उहाँ यो युवा सङ्घको यस गौरीगङ्गा नगरपालिकाको संयोजक पनि हुनुहुन्छ। उहाँले आफू युवा भएको नाताले यो क्षेत्रमा अनेक समस्यामा भएका व्यक्तिहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट, युवा सङ्घको तर्फबाट विभिन्न सहयोग पनि गरिराख्नु भएको छ।
यहीँ बसेरै म।
उहाँकै पार्टीको नेता लेखराज भट्ट, जुन अहिले नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पनि हुनुहुन्छ, यस कैलाली क्षेत्र नम्बर 4 को प्रतिनिधि सभाको सांसद लेखराज भट्टको पहलमा विशेष गरी श्री दुर्गा दशरथ भट्ट स्मृति प्रतिष्ठान गोदावरी नगरपालिका 4 कैलालीमा छ र यसको सहयोगमा उहाँहरूको पहलमा यहाँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बनबेडामा रहेका विभिन्न क्वारेन्टाइन लगायत अन्य समस्यामा परेका व्यक्तिहरूलाई उहाँले वडा कार्यालयको समन्वयमा र आफ्नै पहलमा यो सहयोग सामग्री हस्तान्तरण गर्नुभएको छ र विभिन्न समस्यामा परेका व्यक्तिहरूलाई क्वारेन्टाइनमा पनि आफ्नै खालका समस्याहरू छन्। यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 को क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूका पनि विविध समस्याहरू छन्। यसभन्दा अगाडि हामीले विभिन्न कार्यक्रमहरूमा प्रस्तुत गरेका थियौँ कि क्वारेन्टाइनमा बसेका व्यक्तिहरूका समस्याहरू पनि हामीले मिडिया मार्फत आम श्रोता दर्शकको माझमा प्रस्तुत गरिरहँदा विशेष गरी क्वारेन्टाइनमा खाने बस्नेको राम्रो व्यवस्था भएन, अन्य सेनिटाइजर, मास्क लगायतका स्वास्थ्य सामग्री जुन हामीले पाउनु पर्थ्यो पाएनौँ भन्ने क्वारेन्टाइनमा बसेका व्यक्तिहरूले गुनासो गरिरहँदा डेबिड चन्द कडायतजीले अहिलेको नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा यहाँ स्वास्थ्य सामग्रीहरू र अन्य खाद्यान्न सामग्रीहरू ल्याएर यहाँ वडा कार्यालयलाई उहाँले हस्तान्तरण गर्नुभएको छ र केही सामग्री उहाँले आफै पनि हस्तान्तरण गर्दै हुनुहुन्छ। र यो विषयमा आफ्नो एकदमै छोटोमा, एकदमै संक्षेपमा उहाँ यो वडाको विकासमा युवाको तर्फबाट निरन्तर हिसाबमा अनवरत रूपमा लागि पनि राख्नु भएको छ डेबिड चन्द कडायतजी। उहाँलाई हामी विशेष गरी यो कार्यक्रम मार्फत सुनौलो टिभी मार्फत बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँ हामी युवा साँच्चीकै एक हुने हो भने, युवाहरूले चाहने हो भने हाम्रो ठाउँको, हाम्रो गाउँको, हाम्रो समाजको, हाम्रो राष्ट्रको हामीले सहजै हिसाबमा विकास गर्न सक्छौँ। र यो विषयमा आफ्नो छोटो भनाइ व्यक्त गरिदिन हुन युवा सङ्घका यस गौरीगङ्गा नगरपालिकाका संयोजक डेबिड चन्द कडायतजीलाई म छोटो हिसाबमा आफ्नो भनाइ व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद खगेन्द्रजी, सुनौलो एफएम को तर्फबाट मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा। जो सबभन्दा पहिलो कुरा त म के भन्न चाहन्छु भने नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको के अरे पहलमा श्री दुर्गा दशरथ भट्ट स्मृति प्रतिष्ठान गोदावरीले यो हाम्रो कोभिड-19बाट प्रभावित भएका मान्छेहरूलाई भनौँ एउटा कुरा यताको आफ्नो ठाउँको मान्छेहरूलाई जुन राहत बाँड्नुभयो उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट साथसाथै हाम्रो सङ्गठन युवा संघ नेपालको तर्फबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज उहाँले जुन यो राहत बाँड्नुभयो, यो राहत बाँड्ने कुरामा हामी चाहिँ एउटा कुरा एउटा माध्यम मात्र हो, एउटा कुरा होइन, सबै then भनेको उहाँको नै हो एउटा कुरा। उहाँले जुन आफ्नो के अरे आमाको लेखराज भट्टज्यूले जो चाहिँ एउटा कुरा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ, उहाँले जुन आफ्नो चाहिँ आमाको चाहिँ स्मृतिको आमाको सम्झनामा जुन एउटा ट्रस्ट खडा गर्नुभएको छ, त्यो ट्रस्टको माध्यमबाट जुन यो राहत बाँड्नुभयो त्यो हामी एउटा माध्यम मात्र हो होइन, सबै then उहाँको नै एउटा कुरा। उहाँबाट फ्युचरमा पनि हामीले यस्तै नै सहयोगको आशा गरेका छौँ एउटा कुरा होइन। जुन उहाँले जुन लेखराज भट्टज्यूले जुन पहिला चुनावको बेला जुन भोट माग्न आउँदाखेरि जे कुराहरू भन्नुभएको थियो एउटा कुरा, त्यो कुराहरू जस पुरा गर्दै जानुभएको छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। यति भन्दै म सुनौलो एफएमलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै म मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय श्रोता अनि दर्शकहरू, हामी यति बेला गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बनबेडामा छौँ। विशेष गरी यहाँ जुन क्वारेन्टाइनको समस्या छ, अन्य जनताहरूको समस्या छ, मजदुरहरूको समस्या छ, त्यसलाई मध्यनजर गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा श्री दुर्गा दशरथ भट्ट स्मृति प्रतिष्ठान गोदावरी 4 कैलालीको सहयोगमा यहाँ विभिन्न खाद्यान्न तथा अन्य स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरिएको छ। यहाँको युवाहरूको पनि विशेष पहल रहेको छ। हामीसँग यो पहल गरिराख्नुभएका एकदमै यो वडाको विकास हुनुपर्छ र समग्र हिसाबमा समस्यामा परेका जनतालाई सबैले सहयोग गर्नुपर्छ र मजदुर, सुकुम्बासी, मुक्त कमैयाका आफ्नै समस्याहरू छन्, यस्तो अवस्थामा पनि सबैले आफ्नो ठाउँबाट सहयोग र पहल गर्नुपर्छ भनेर निरन्तर हिसाबमा लागिराख्नुभएका एकजना युवा सुभाष कुँवर हामीसँग हुनुहुन्छ। उहाँले पनि यो खाद्यान्न तथा स्वास्थ्य सामग्री हस्तान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई आफ्नो छोटो यो हस्तान्तरण कार्यक्रमको विषयमा छोटो आफ्नो भनाइ व्यक्त गरिदिन हुन आदरणीय व्यक्तित्व सुभाष कुँवरजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद पत्रकार खगेन्द्र जैसीज्यू। यो परिस्थिति सामान्य अवस्था नभएर असामान्य अवस्था, यसलाई चाहिँ अब भनौँ न विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमित भएको अवस्थामा अब हाम्रो जस्तो देशमा गरिबको रेखा मुनि बसेका लाखौँजना नेपालीहरू छन्। तीमध्ये पनि हामी अब सुदूरपश्चिमका पिछडिएका क्षेत्र यो गौरीगङ्गा पनि पर्छ आर्थिक हिसाबले र समृद्धिको हिसाबले। त्यहाँ अब विदेशबाट भन्नाले पनि अहिले हामीसँग आउने भनेका इन्डियाबाट आउने साथीभाइहरू, दाजुभाइहरू जति पनि गाउँवासीहरू हुनुहुन्छ उहाँहरूलाई राम्रोसँग उचित तरिकाले हामीले बस्ने व्यवस्था त लगभग बनायौँ, तर खुवाउनका लागि कतिपय ठाउँमा अप्ठ्यारो परिस्थिति भएको कारणले गर्दाखेरि अब हाम्रो अहिले दशरथ चन्द ट्रस्ट माननीय मन्त्री लेखराज भट्टज्यूको पहलमा हामी आज आफै गएर हामीले लोड गऱ्यौँ, ल्याएर आयौँ र अब यसको उचित प्रयोग हुनु पर्यो, दुरुपयोग नहोस् भन्नुको लागि पत्रकारदेखि लिएर हाम्रा यस वडाका बुद्धिजीवी वर्ग, राजनीतिक दल र क्वारेन्टाइनका व्यवस्थापक संयोजक टेकबहादुर कुँवरज्यूलाई हामीले हस्तान्तरण गऱ्यौँ। र यो परिस्थितिमा अब अहिले ज्यान बचाउने हो, ज्यान बचाउनलाई अब WHOले दिएका गाइडलाइनहरूलाई हामीले फलोअप गरौँ, त्योभन्दा बढी अब जे आफ्नो हातबाट हुनसक्छ मानवतालाई कायम राखौँ। ल हस् त, धन्यवाद।
गो सर।
यति बेला हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 मा छौँ, बनबेडामा छौँ र यहाँ विशेष गरी अहिलेको नेपाल सरकारको उद्योग पर्यटन तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा यहाँ विभिन्न खाद्य र स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। उहाँकै पार्टीको यो वडाको प्रभावशाली नेता वीरबहादुर साउद, जो यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 को नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय सदस्य पनि हुनुहुन्छ र उहाँहरूलाई जुन वडा कार्यालय मार्फत यहाँको क्वारेन्टाइन लगायत अन्य समस्यामा परेका व्यक्तिहरूलाई खाद्यान्न तथा स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। यो विषयमा आफ्नो छोटो भनाइ व्यक्त गरिदिन हुन यस गौरीगङ्गा नगरपालिकाका नेपाल कम्युनिस्ट पार्टी, अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका गौरीगङ्गा नगरपालिका सचिवालय सदस्य वीरबहादुर साउद सरलाई म आफ्नो छोटो भनाइ व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद पत्रकार खगेन्द्र जोशीज्यू। आज गौरीगङ्गा नगरपालिकाको समग्रमा सबै 11वटा वडामा हाम्रो आदरणीय व्यक्तित्व लेखराज भट्टज्यूको पहलमा यो राहत वितरण कार्यक्रम भयो। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारका अहिले उद्योग वाणिज्य आपूर्ति मन्त्री हुनुहुन्छ। उहाँको यो जो रासन सामग्री आयो, यो उहाँको अहिले गौरीगङ्गाका युवाहरू उहाँले दिएको रासनप्रति बहुत खुसी छन्। जनता अहिले तरस छ, धेरै गाउँमा गुज्रिरहेको छ अवस्था। भारतबाट धेरै मान्छे नेपालमा भित्रिरहेका छन्। हामीलाई आवत जावतको कुरामा धेरै कठिनाइ भइरहेको छ। आजै बल्ल धेरै मान्छेले गुनासो गर्यो, गाउँमा हामी पस्यौँ, गाउँमा थियौँ, दिनभरि हामी खटिरहेका छौँ। हाम्रो टेकबहादुर कुँवरज्यू, म यसको आर्थिक संयोजकको सदस्य थिएँ। म बल्ल हामीले यो विभिन्न समुदाय विभिन्न सङ्घ संस्थाबाट पसेर सबैसँग हात पाउँ जोडेर हामीले चामल आर्थिक हामीले उपलब्ध गराएका थियौँ। गाउँमा सरकारबाट कुनै चिज पनि हामीले अनुदान पाएनौँ भन्ने खालको गाउँको मान्छेको गुनासो छ। आजै पनि एउटा यो वडा नम्बर 6 गौरीगङ्गामा क्वारेन्टाइनमा बसेको एकजना महिला गर्भवती अवस्थामा राति हामीले गणको गाडीबाट यहाँबाट मुसुरिया पठाउनु पर्ने भयो। अहिले उताबाट यहाँ ल्याउँदाखेरि हामीले गाडी पाइरहेका छैन, हामीसँग एम्बुलेन्सको साधन छैन। यो नेपाल सरकारका अहिले उद्योग मन्त्रीज्यूले हाम्रो क्षेत्रमा यो चामल मात्र नभएर तत्कालको अवस्था भनेको हामीलाई गाडी घोडाको छ। उहाँले यो गौरीगङ्गा नगरपालिका भित्रैमा उहाँले तत्काल हामीलाई एउटा एम्बुलेन्सको उपलब्ध गराइदियो भने यो क्षेत्रका जनता उहाँप्रति आभारी हुनेछन्। यस्ता कुराहरूलाई उहाँले जाओस्, अझ पनि उहाँसँग यो चेतना हुनु पर्यो। मैले उहाँलाई 3-4 पटक फोन गरेको छु, उहाँले फोन उठाउनु भएन, रिसिभ गर्नु भएन। यहाँको मान्छेलाई अहिलेसँग PCR check हुनका लागि धेरै दुःखद छन्, क्वारेन्टाइनमा बसेका मान्छेहरू छन्। धेरै मान्छे अब जाऊ इन्डियाको भरमा बाँच्ने देश, सुदूरपश्चिमको मान्छे प्रायः जसो इन्डियाले बाँच्छ। 68-69 हजार मान्छे यहाँ नेपालमा भित्रेको छ। लगत्तै अर्को महिनाभित्रमा यहाँ 1.5 लाख मान्छेभन्दा बढी यो नेपालमा भित्रिने देखिन्छ। त्यति बेला फेरि अर्को महामारी सङ्कट आउन सक्ला। त्योभन्दा उहाँले एक महिनाको पनि पूर्व अगाडि नै सुदूरपश्चिमको सरकार, यो प्रदेश सरकारलाई पनि उहाँले घचघच्याएर तत्काल यो सरकारका बसेका अहिलेका मन्त्री मान्यहरूलाई यो चिजका लागि ठुलो पहल गराउनको लागि उहाँले योगदान भूमिका गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। उहाँलाई मैले चेतना पनि एउटा दिएँ। आज यो सुनौलो एफएममा बोल्ने अवसर पाएँ। धेरै दिनसँग खगेन्द्र जोशीसँग मैले बोल्ने इन्ट्रेस्ट राखेको पनि थिएँ, तर उहाँ कारणवश आज उहाँकै दिएको यो भाषणप्रति मैले बोल्न पाएँ। तर यो उहाँले मैले बोलेका कुराहरूलाई गुनासो मान्नुहुने छैन। यो गौरीगङ्गा नगरपालिकाको समग्र रूपले मैले उहाँसँग एउटा निवेदनको रूपले भनेको छु, तत्काल उहाँले यो एम्बुलेन्स एउटा गाडीको हामीसँग एकदम औषध देखेको छ, यसलाई उहाँले तत्काल उपलब्ध गराउनुहुनेछ। यो भाइस भनेको सुन्नुहुनेछ। यो वडामा चुनाव जिताउँदाखेरि पनि उहाँको हाम्रो पार्टीको म आर्थिक सहयोजक थिएँ, कति हामीले भूमिका गरेका छौँ, त्यस्तो भूमिका हामी अझ पछि पनि गर्नेछौँ, पार्टीप्रति वफादार भएर काम गर्नेछौँ भन्ने उहाँसँग प्रतिबद्धता गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
ल, ओके। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बनबेडामा छौँ। विशेष गरी यहाँ क्वारेन्टाइनका समस्या समाधानको लागि, स्थानीय मजदुर सुकुम्बासी मुक्त कमैयाका समस्या समाधानको लागि नेपाल सरकारका उद्योग पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा श्री दुर्गा दशरथ भट्ट स्मृति प्रतिष्ठान गोदावरी 4 कैलालीको सहयोगमा यहाँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 मा विभिन्न खाद्यान्न तथा स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। वडा कार्यालय मार्फत र यहाँका युवाहरू र विशेष गरी युवा सङ्गठन र अनेरा सभ्यु अर्थात् अखिलको समन्वयमा यहाँ विभिन्न खाद्यान्न तथा स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। र यो विषयमा आफ्नो छोटो भनाइ व्यक्त गरिदिन हुन यो वडाको समग्र विकासको लागि निरन्तर लागिराख्नुभएका एकजना युवा जो विद्यार्थी नेतृत्वमा एउटा राम्रो सम्भावना बोकेको युवा पनि हुनुहुन्छ। उहाँ समग्र हिसाबमा विद्यार्थी आन्दोलनबाट यो देशको विकास हुनुपर्छ, यो क्षेत्रको विकास हुनुपर्छ र आम विद्यार्थी युवाहरू अहिलेको अवस्थामा यो देशको परिवर्तनको लागि, यो देशको, यो समाजको, यो राष्ट्रको विकासको लागि लाग्नुपर्छ भन्ने उद्देश्यका साथ लागिराख्नुभएका एकजना युवा महेन्द्र भण्डारी, जसले यो खाद्यान्न तथा स्वास्थ्य सामग्री हस्तान्तरणमा अत्यन्तै महत्त्वपूर्ण टेवा, अत्यन्तै महत्त्वपूर्ण सहयोग निर्वाह गरिराख्नुभएका महेन्द्र भण्डारी, जो अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी सङ्गठन अनेरा सोभियो अर्थात् अखिलको कैलाली जिल्ला सदस्य पनि हुनुहुन्छ। उहाँलाई आफ्नो छोटो भनाइ यो खाद्यान्न र स्वास्थ्य सामग्री हस्तान्तरणको विषयमा आफ्नो छोटो भनाइ व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद खगेन्द्र जोशीज्यू तथा सुनौलो एफएमलाई। यस क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभामा जित्नुभएका लेखराज भट्टज्यू तथा आपूर्ति तथा पर्यटक मन्त्री वाणिज्य मन्त्री लेखराज भट्टज्यूलाई यो हाम्रो यस कोभिड-19 को महामारीमा हाम्रो देश एउटा गरिब देश भएको र यहाँ अब क्वारेन्टाइन व्यवस्थापनका लागि पनि गाह्रो परिरहेको अवस्थामा उहाँले हामीलाई क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि आवश्यक स्वास्थ्य सामग्री र खाद्यान्न दिएर होइन अलिकति सुलभ बनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछु। र यसै गरी पटक पटक हाम्रो क्वारेन्टाइन व्यवस्थापन गर्न, क्वारेन्टाइनमा कमी कमजोरीहरूलाई सुधार गर्नलाई उहाँले सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै म आफ्ना शब्दहरू दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 को विशेष गरी यो खाद्यान्न र स्वास्थ्य सामग्री हस्तान्तरणको विषयमा सुनौलो टिभी मार्फत यहाँको वास्तविक अवस्थाको विषयमा यहाँका समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञ, जनप्रतिनिधिको धारणा हामीले सुनौलो टिभी मार्फत प्रस्तुत गऱ्यौँ। तपाईँ सम्पूर्ण श्रोता दर्शकले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यति बेला विश्वभरि कोरोना भाइरसको सन्तास छ, महामारी छ। नेपालमा पनि अहिलेको अवस्थामा लकडाउनको घोषणा गरिएको छ। यस्तो अवस्थामा तपाईँ हामी सबैले आफ्नो तर्फबाट सक्दो सहयोग पहल गरौँ। आफ्नो तर्फबाट जे जति सकिन्छ सबैले एक अर्कालाई जति सकिन्छ सक्दो सहयोग गरौँ, यो आग्रह गर्दै सुनौलो टिभी मार्फत गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बनबेडाबाट खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।